ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराणको यस पावन प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। रुद्र संहिता अन्तर्गतको युद्ध खण्ड हामीले श्रवण गरिराखेका छौँ। अब आजको कथा प्रारम्भ भएको छ। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। भगवान श्री विष्णुले भन्नुभयो, तिमीहरूले आफ्ना सबै दुःख बिर्सन उचित हुन्छ। यसको कारणका विषयमा ध्यानपूर्वक सुन। महान पुरुषहरूको आराधना सुखदायक नहुने कुरा तिमीहरूलाई ज्ञान भएकै विषय हो। मैले सुने अनुसार यसरी आराधना गर्ने सिलसिलामा पहिले धेरै कष्ट सहनुपर्छ र केही समयपछि भक्ति सुदृढ भएको देखेर आफ्नो इष्ट देवता प्रसन्न हुनुहुन्छ। तर भगवान शिव सबैको अधिपति र परम ईश्वर हुनुहुन्छ। यसै कारण पहिले ओम उच्चारण गरेर पछि नमः प्रयोग गर्नुपर्दछ। यसपछि शिवाय उच्चारण गर्नुपर्दछ। त्यसपछि दुई पटक शुभम उच्चारण गर्नुपर्दछ। त्यसपछि दुई पटक कुरु प्रयोग गरेर फेरि शिवाय नमः ओम जोड्नुपर्दछ। यसरी गर्दा ओम नमः शिवाय शुभम शुभम कुरु कुरु शिवाय नमः ओम मन्त्र बन्दछ। यदि तिमीहरूले भगवान शिवलाई प्रसन्न गराउने अभिलाषा लिएर यो मन्त्रको फेरि 1 करोड जप गर्यौ भने उहाँले तिमीहरूको कार्य अवश्य पूर्ण गरिदिनुहुनेछ। भगवान श्री विष्णुका यस प्रकारका कुरा सुनेपछि दैत्यहरूबाट पीडित भएका देवताहरू फेरि भगवान शिवको आराधना गर्न थाले भने विष्णु पनि देवता र ऋषिहरूको कार्य सिद्धिका लागि आफ्नो मनलाई भगवान शिवमा एकाग्र गराएर विशेष रूपले जप गर्न थाल्नुभयो। ती देवता धैर्यशील भएर पटक पटक शिव शिव उच्चारण गर्दै 1 करोड जप गरेर अगाडि उभिए। यही समयमा भगवान शिवले यसभन्दा पहिले बताइए अनुसारको रूप धारण गरेर प्रकट भएर भन्नुभयो, म तिमीहरूको यो जप साधनाबाट ज्यादै प्रसन्न भएको छु। यसै कारण तिमीहरूले आफ्नो इच्छा अनुसारको वर माग। यदि देवताहरूले भने, यदि तपाईँ हामीबाट प्रसन्न हुनुहुन्छ भने देवताहरूको व्याकुलतालाई दृष्टिगत गर्दै तत्कालै त्रिपुरको संहार गरिदिनुहोस्। तपाईँले पटक पटक हामीलाई अनेकौं विपत्तिहरूबाट बचाउनु भएको छ। यसै कारण अहिले पनि हाम्रो रक्षा गरिदिनुहोस्। सनत कुमारले भने, ब्रह्मा र विष्णु सहितका देवताहरूका यस प्रकारका कुरा सुनेर ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले भन्नुभयो, मैले यसभन्दा पहिले जुन अलौकिक रथ, सारथी, धनुष र उत्तम बाणको कुरा गरेको थिएँ त्यो सबै तत्कालै तयार गर्न लगाओ। विष्णु र ब्रह्मा तीनवटै लोकका अधिपति भएकाले तिमीहरूले मलाई राजाका लागि उचित सबै सामग्री उपलब्ध गराऊ। तिमी दुवै सृष्टि र पालनकर्ता भएकाले तिमीहरूले त्रिपुर नष्ट भएको सम्झेर देवताहरूको सहयोगका लागि यो अनिवार्य रूपमा गर्नै पर्दछ। तिमीहरूले जप गरेको यो मङ्गलमय मन्त्र ज्यादै पुण्यमय र मलाई प्रसन्न गराउनेवाला छ। यस्तै गरी यो भोग र मोक्षदायक सबै अभिलाषा परिपूरक र शिव भक्तहरूका लागि अत्यन्तै आनन्ददायक रहेको छ। यसले स्वर्ग जाने अभिलाषा भएको मनुष्यहरूको धन, यश र आयु बढाउँछ। यो निष्कामका लागि मोक्ष र साधना गर्ने मनुष्यहरूका लागि भोग र मुक्ति प्राप्त गर्ने साधन हो। जुन मनुष्यले पवित्र भएर यो मन्त्र जप गर्छ, सुन्छ वा अरूलाई सुनाउँछ, उसका सबै अभिलाषाहरू परिपूर्ण हुन्छन्। ओम नमः शिवाय शुभम शुभम कुरु कुरु शिवाय नमः ओम। सनत कुमारहरूले भने, भगवान शिवका यस प्रकारका कुरा सुनेर सबै देवता ज्यादै प्रसन्न भए भने ब्रह्मा र विष्णु विशेष आनन्दित भए। त्यस समयमा विश्वकर्माले समग्र कल्याणलाई दृष्टिगत गर्दै भगवान शिवको आज्ञानुसार एउटा सबै वेदले परिपूर्ण भएको अलौकिक रथ बनाए। तिम्रो बुद्धि ज्यादै उत्तम छ। वेदव्यासले भने, तिम्रो बुद्धि ज्यादै उत्तम छ र तिमीलाई सबै कुराको ज्ञान पनि छ। तिमीले मलाई भगवान शिवको धेरै आश्चर्यजनक कथा सुनायौ। अब मलाई विश्वकर्माले भगवान शिवका लागि बनाएको अलौकिक रथका विषयमा यथार्थ रूपमा बताइदेऊ। वेदव्यासका यस्ता वचन सुनिसकेपछि फेरि सुतले भने, वेदव्यासका यस प्रकारका कुरा सुनेपछि सनत कुमारले भगवान शिवका चरणको स्मरण गर्दै भन्न लागे। सनत कुमारले भने, म तिमीलाई भगवान शिवका चरणको स्मरण गर्दै आफ्नो बुद्धि अनुसार रथ निर्माणसँग सम्बन्धित कथा सुनाउँछु। त्यसपछि विश्वकर्माले परब्रह्म परमात्मा शिवका लागि अत्यन्तै शोभा सम्पन्न सबै देवता समाहित भएको रथ बनाए। त्यस रथको दुईवटा पाङ्राका रूपमा सूर्य र चन्द्रमा विद्यमान रहेका थिए। यसरी नै छवटा ऋतु मादल बनेका थिए। हे उत्तम मुनिहरू, यसै गरी अन्तरिक्ष त्यो रथको हरसा बन्यो जसमा जुवा बाँधिन्छ। अस्ताचल पर्वत बस्ने स्थान बन्यो। केसर पर्वत त्यो रथको मेरुदण्ड बन्यो। संवत्सर त्यसको वेग यानि कि गति बन्यो। यसै गरी उत्तरायण र दक्षिणायन यो रथका दुईवटा मेखला बने। सबै मुहूर्त त्यो रथको अगाडिपट्टि रहेका थिए। हे श्रेष्ठ जनहरू, काष्ठहरू त्यो रथका अङ्ग उपाङ्ग बनेका थिए। क्षण समूह त्यो रथको धुरा बनेका थिए। यसै गरी निमेषका समूहहरू बिछौना बनेका थिए। लवका समूहहरू किला बनेका थिए। आकाश मरुत शत्रुको चोटबाट रथ बचाउन रथलाई ढाक्ने काममा प्रयोग गरिने फलामे पाताको सामान बनेको थियो। यसरी नै स्वर्ग र मोक्ष त्यो रथको दुईवटा झन्डा बनेका थिए। कर्म र वैराग्य दुईवटा दण्ड यानि कि लौरो बनेका थिए। यसै गरी यज्ञ समूह ती दण्डहरूको आश्रय बनेका थिए। दक्षिण समग्र जोर्नी बनेको थियो। अर्थ र काम त्यो रथका दुईवटा पाङ्राका धुरी बनेका थिए। प्रकृति हरिश बनेको थियो। यसरी नै बुद्धि त्यो रथको भाग विशेष बनेको थियो। अहंकार कोण पाँचवटा भूत, उत्तम बल पाँचवटा इन्द्रिय आभूषण र बाँकी पाँचवटा इन्द्रियहरू उत्तम गति बनेका थिए। यसै गरी चारवटा वेद चार घोडा बनेका थिए भने वेदका छवटा अङ्ग घोडाका आभूषण, धर्मशास्त्र, मीमांसा, पुराण र न्याय बाणलाई रक्षा गर्ने स्थान तथा छन्द समूह रथको बीच भाग बनेका थिए। दिशाहरू रथको गोडा, नदीहरू रथमा बिछ्याउने सानो काम्लो बनेका थिए। गङ्गा लगायतका स्वच्छ नदीहरू सबै किसिमका गरगहनाले सुसज्जित भएका चमर डोलाउने स्त्री बनेका थिए। यसै गरी आवह भूर्लोक र स्वर्गलोकमा बहने वायुका सात स्कन्धमध्येको दोस्रो स्कन्ध लगायतका सातवटा वायु त्यो रथमा चढ्ने सिँढी बनेका थिए। ब्रह्मा त्यसको सारथी बनेका थिए। प्रणव ओमकार कोर्रा बनेको थियो। यसरी नै हिमालय पर्वत धुन बनेका थिए भने अनन्तनाग धनुषको ताँदो बनेका थिए तथा सरस्वती रथको घण्टा बनेकी थिइन् र विष्णु बाण बन्नुभयो। एवं यम शरीरमा धसिने काँड विशेष बनेका थिए। यसै गरी कालरूपी अग्निलाई बाणहरूको तीखो टुप्पो बनाइएको थियो। यसरी सबै देवताहरू समाहित भएको रथ बन्यो। त्यसपछि मुनिहरूले स्तुति गरिरहेकै अवस्थामा भगवान महादेव त्यो अतुलनीय दिव्य रथमा सवार हुनुभयो, अर्थात् चढ्नुभयो। त्यसपछि आफ्नो कार्यमा आइलाग्ने विघ्न विनाशकर्ता गणेशलाई हेर्दै लड्डु लगायतको भक्ष्य भोज्य विभिन्न किसिमका फल मनै लोभ्याउने फूल तथा दीपले उनको पूजा गरिसकेपछि भगवान त्रिपुरको विनाश गर्नका लागि त्यहाँबाट हिँड्नुभयो। भगवान शिवका अगाडि देवताहरू, तिनीहरूका अगाडि सबै गणपतिहरू तथा तिनीहरूका पनि अगाडि सबै लोकले नमस्कार गर्ने नन्दी हिँडे। हे श्रेष्ठ मुनिहरू, शिलादको पुत्र रत्नका रूपमा उत्पन्न भएका नन्दी करोडौँ सूर्य जस्तै अति तेजस्वी विमानमा सवार भएर दैत्यहरूको वध गर्नका लागि शीघ्रतापूर्वक हिँडे। ती सबै देवताहरू अस्त्र धारण गरेर आफ्ना वाहनमा सवार भएका थिए। यसै गरी लोकपालहरू, सिद्ध, गन्धर्व, अप्सरा, संयमित आत्मा सम्पन्न मुनिहरू तथा लोकजननी मातृगणहरू परब्रह्म परमात्मा शिवको चारैतिर हात जोड्दै हिँडे। त्यस समयमा आकाश मार्गमा हिँडडुल गर्ने चारणहरूले फूलको वर्षा गराउन थाले। लाखौँ सङ्ख्या भएका गणहरूद्वारा ढाकिएका भृङ्गी, शङ्कुकर्ण, महाबल, गोकर्ण पनि त्रिपुरको विनाश गर्ने कार्यमा अत्यन्तै उत्साहित भए। यसरी नै कुन्ददन्त, महाकाल, डिन्डी, मुण्डी, गणेश्वर, शतजिह्व, सहस्राक्ष, महाबली, वीरभद्र, शिवाख्य, विशिख, पञ्चशिख, शतास्य, टङ्क, हस्त, पिशचीस, पिनाकधारी सहितका गणपति तथा यी बाहेक लाखौंको संख्या भएका गण चारैतिरबाट महादेवलाई घेरेर त्रिपुरको विनाश गर्नका लागि हिँडे। यसै गरी ब्रह्मा, विष्णु, अग्नि लगायतका देवताहरू उहाँका चरणमा शरणागत भए। यसरी उमासहित परब्रह्म परमात्मा शिव सबै लोकको कल्याण गर्ने अभिलाषा लिएर त्रिपुर भस्म बनाउन हिँड्नुभयो। आफ्नो मुख्य हतियारका रूपमा त्रिशूल धारण गर्ने परब्रह्म परमात्मा शिवले समग्र विश्वलाई एकै क्षणमा भस्म गराइदिन सक्नुहुन्छ, अर्थात् उहाँले मनका माध्यमद्वारा नै नष्ट वा भस्म गराउन सक्नुहुन्छ भने त्यो त्रिपुर भस्म गराउनका लागि प्रमथगणसहित किन जानुभयो? उहाँलाई त्रिपुर भस्म गराउनका लागि किन रथको आवश्यकता पर्यो? बाणहरूमध्ये सर्वोत्कृष्ट बाण यानि कि शरको के प्रयोजन? किनकि उहाँको शक्ति कुनै रोकावट नभएको पूर्ण स्वतन्त्र छ। यो सबै ब्रह्मा तथा इन्द्र लगायतका देवताहरूको धारणा हो र यो उनीहरूका अनुसार पिनाकी नाम भएको धनुष धारण गर्नुहुने भगवान शिवको लीलाका लागि गरिएको खेलवाड यानि कि रमाइलो मात्रै हो। अन्यथा उहाँले यस प्रकारको आडम्बर गरिरहनु पर्ने आवश्यकता नै थिएन। त्यसपछि परब्रह्म परमात्मा महेश्वरले आफ्नो हातमा धनुष लिएर त्यसमा सर्वोत्कृष्ट बाण चढाएर त्रिपुरको चिन्तन गर्नुभयो। यसपछि पुष्पयोग आरम्भ हुने बित्तिकै तीनवटै पुर एक आपसमा समायोजित भए। जसरी पहिले दैत्यहरूले वरदान माग्दाको समयमा एकचोटि जोडिने त्यस्तो प्रकारको वर थियो। त्यसै समयमा देवताहरूले खलबल मचाए। देवता तथा मुनिहरू भगवान शिवको स्तुति गर्न थाले। ब्रह्मा र विष्णुले भगवान शिवसँग भने, पुष्ययोग आरम्भ भइसकेकाले तीनवटै पुर एक आपसमा समायोजित भए। यसै योगमा त्रिपुर भस्म गराउनु पर्ने विधान रहेको छ। तपाईँका लागि देवता तथा दानवमा कुनै किसिमको भेदभाव छैन। तर पनि देवता धार्मिक स्वभाव सम्पन्न र असुरहरू अधार्मिक प्रवृत्तिका भएका हुन्छन्। यसैले असुरहरूले विनाश गर्नै पर्ने हुन्छ। तीनवटै लोकको कल्याणका लागि तपाईँले त्रिपुर भस्म बनाउनै पर्दछ। त्यसपछि परब्रह्म परमात्मा शिवले त्रिपुरतिर अवहेलित अर्थात् विनाशक दृष्टि लगाउनुभयो। यस समयमा परमात्माको प्रभावले सबै भस्म हुन लागिरहेको थियो। हुन त तपाईँको दृष्टि पर्ने बित्तिकै त्रिपुर भस्म हुन लागिरहेको छ, तर पनि देवताहरूको कार्य सिद्धिका लागि तपाईँले यसमाथि बाण चलाइदिनुहोस्। त्यसपछि भगवान शिवले आफ्नो धनुषमा ताँदो चढाएर त्यसमा पाशुपतास्त्र नाम भएको बाण राखेर त्रिपुरमाथि प्रहार गर्ने विचार गर्न थाल्नुभयो। जुन समय भगवान शिवले आफ्नो धनुष खिच्नु भएको थियो त्यो समयमा अभिजित मुहूर्त चलिरहेको थियो। उहाँले धनुषको टङ्कार तथा सहन कठिन पर्ने सिंहनाद गरेर आफ्नो नाम बताउँदै ती असुरहरूलाई चेतावनी दिएर करोडौँ सूर्य जस्तै प्रकाशमय त्यो धेरै डरलाग्दो बाण प्रहार गर्नुभयो, जसको टुप्पोमा अग्नि बसेका थिए तथा जुन यथार्थ रूपमा पाप विनाशक र विश्वमय थियो त्यो धेरै तीव्र गतिमा जाने जाज्वल्यमान बाणले त्रिपुरमा बस्ने सम्पूर्ण कुराहरू भस्म पारिदियो। त्यसपछि ती तीनवटा पुर पनि भस्म भएर पृथ्वीमा खसे। त्यस समयमा भगवान शिवको पूजा बहिष्कार गर्ने सैकडौँ दैत्यहरू त्यो बाणमा रहेका अग्निले जलेर भस्म भएका थिए। जुन समयमा आफ्ना भाइसहित तारकाक्षको पनि अन्त्य भयो त्यस समयमा उसले भगवान शिवको स्मरण गर्दा मनमा उहाँलाई देखेर भक्तिपूर्वक अनेकौं प्रकारका बिलौना गर्दै उहाँसँग भन्यो, तपाईँ मबाट प्रसन्न हुनुभएको कुरा मलाई ज्ञान छ। यो सत्यका प्रभावले तपाईँले कहिले भाइसहित मलाई भस्म गराउनुहुनेछ। जुन देवता र असुरहरूका लागि ज्यादै दुर्लभ छ त्यो तपाईँका हातबाट मृत्युरूपी सजिलोसँग प्राप्त नहुने लाभ मलाई प्राप्त भयो। अब मैले जुन जन्ममा जुन योनिमा जन्म लिए पनि मेरो मन तपाईँको भक्तिमा सदा सदा लागिरहोस्। ती यसरी विलाप गरिरहेका दैत्यहरूलाई भगवान शिवको आज्ञाअनुसार त्यो अग्निले उनीहरूलाई आश्चर्यजनक किसिमले जलाएर खरानीको थुप्रो बनाइदियो। त्यहाँ अरू जति बालक बुढा दानव थिए ती पनि भगवान शिवको आज्ञाअनुसार त्यो अग्निले जलेर भस्म भए तापनि मोक्ष पदका लागि तयार भए। त्यस समयमा त्यो त्रिपुरमा भएका सबै जनहरू कल्पको अन्त्यमा जसरी एउटा संसारको एउटा कल्प रहन्छ, त्यो कल्पमा सम्पूर्ण कुरा भस्मै हुनुपर्दछ र फेरि नयाँ सृष्टि हुन्छ। त्यसै गरी तिनीहरूको पनि त्यो पुरको नष्ट हुने समय आएको कारणले गर्दा नष्ट भए। नष्ट भए पनि असुरहरूको विश्वकर्ममय जीवित रह्यो, किनकि ऊ देवताहरूको विरोध नगर्ने भगवान शिवको तेजले सुरक्षित र उहाँको सद्भक्त थियो। अरू सबै वध हुँदा पनि त्यो मय भने जीवित रहेको थियो। जस्तो सुकै विपत्तिको समयमा पनि भगवान शिवको शरणमा परिरहन्थ्यो। जुन प्राणीको हुनु र नहुनु वा गर्न र नगर्नमा विनाशकारक पतन हुँदैन, त्यो विनाशबाट बाँचिरहन्छ। यसै कारण सत्पुरुषहरूले उत्तम कर्म मात्र गर्ने प्रयास गर्नुपर्दछ, किनकि निन्दनीय कर्म गर्ने प्राणीको विनाश निश्चित रहेको छ। त्यस समयमा पनि जति दैत्य आफ्ना बान्धवसहित भगवान शिवको पूजामा एकाग्र भएका थिए, ती सबैले त्यो पूजाका प्रभावले दोस्रो जन्ममा गणहरूका अधिपति भएर रहे। वेदव्यासले फेरि भन्नुभयो, तिमी त ब्रह्माका पुत्र र भगवान शिवका सबैभन्दा उत्तम भक्त भएका छौ, तिमी धन्य छौ। यसरी भगवान शिवबाट त्रिपुर भस्म भएपछि देवताहरूले के गरे, मय कहाँ गयो र ती त्रिपुरका अधिपतिको गति के भयो, मलाई यस विषयमा यथार्थ रूपमा बताइदेऊ। वेदव्यासले यसरी प्रश्न गरेपछि सनत कुमारले भगवान शिवका चरणको स्मरण गर्दै भने, जुन समयमा भगवान शिवले दैत्यहरूले खचाखच भरिएको समग्र त्रिपुरलाई भस्म गरिदिनुभयो, त्यस समयमा देवताहरू ठूलो आश्चर्यमा परे। त्यस समयमा भगवान शिवको करोडौं सूर्य जस्तै प्रकाशमय र प्रलयकालीन अग्नि जस्तै तेजस्वी र आफ्नो तेजले सबै दिशा प्रज्वलित गर्न बनाउने ज्यादै डरलाग्दो रौद्र स्वरूप देखेर तथा पार्वतीतिर हेरेर सबै देवता डराएका थिए। त्यसपछि मुख्य मुख्य देवताहरू विनम्रतापूर्वक हात जोडेर उभिए भने ठुला ठुला ऋषि पनि देवताहरूको बाहिनी भयभीत भएको देखेर चुपचाप उभिरहे। तिनीहरू चारैतिर भगवान शिवलाई प्रणाम गर्न थाले। त्यस समयमा भगवान शिवको त्यो रूप देखेर ब्रह्मा पनि डराएका थिए। त्यसपछि उनले डराएका विष्णु र देवता सहित पार्वती समेत भगवान शिवको स्तुति गरे। यसरी स्तुति गरेपछि भगवान शिवले प्रसन्न हुँदै भन्नुभयो, म तिमीहरूबाट विशेष रूपमा प्रसन्न भएको हुनाले तिमीहरू सबैले आफ्नो इच्छा अनुसारको वरदान माग। भगवान शिवका यस प्रकारका कुरा सुनेर देवताहरूको मन धेरै आनन्दित भएकाले उनीहरूले भने, यदि तपाईँ हामीबाट प्रसन्न भएर वरदान दिन चाहनुहुन्छ भने जुन जुन समयमा देवताहरूलाई सङ्कट आइलाग्दछ त्यस त्यस समयमा तपाईँले प्रकट भएर सधैँ हामीलाई सङ्कट मुक्त गरिदिनुहोला। ब्रह्मा विष्णु सहित देवताहरूले भगवान शिवसँग यसरी प्रार्थना गरेपछि शान्त र प्रसन्न हुनुभएका उहाँले तिनीहरूसँग भन्नुभयो, तिमीहरूको अभिलाषा सधैँ परिपूर्ण हुनेछ। त्यसै गरी देवताहरूले यसो भनेपछि भगवान शिवले देवताहरूको अभिलाषा यथार्थ रूपमा परिपूर्ण गरिदिनुभयो। यही समयमा त्रिपुरसँगै नजलेर बाँचेको मय दानव भगवान शिव प्रसन्न हुनुभएको देखेर हर्षित हुँदै त्यहाँ आयो। ऊ विनम्रतापूर्वक भगवान शिव र अन्य देवताहरूलाई प्रणाम गरेर भगवान शिवका चरणमा सुत्यो। त्यसपछि मयले उठेर भगवान शिवलाई हेऱ्यो। त्यस समयमा प्रेमले उसको घाँटी अवरुद्ध भयो तथा ऊ धेरै भक्तिभावले उहाँको स्तुति गर्न थाल्यो। मयले गरेको स्तुतिबाट प्रसन्न हुनुभएका भगवान शिवले भन्नुभयो, म तिमीबाट प्रसन्न भएको छु, यसै कारण तिमीले वरदान माग। म अहिले तिम्रो मनमा रहेको अभिलाषा अवश्य परिपूर्ण गरिदिनेछु। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि त्यो दानव मयले हात जोडेर विनम्र हुँदै उहाँका चरणमा प्रणाम गरेर भन्यो, यदि तपाईँ मबाट प्रसन्न हुनुभएको छ र मलाई वर पाउन योग्य सम्झनुहुन्छ भने आफ्नो शाश्वती भक्ति मलाई दिनुहोस्। म सधैँ तपाईँका भक्तहरूसँग मित्रतापूर्ण व्यवहार, दुखीलाई दया र अन्य दुष्ट प्राणीलाई तिरस्कार गर्न सकूँ। ममा कहिल्यै पनि आसुरी भाव उत्पन्न हुन नपाओस् तथा सधैँ तपाईँको कीर्तन गरेर निर्भय हुन पाऊँ।
भगवान शिव सबैको स्वामी र भक्तमा कृपा गर्ने हुनुहुन्छ। मयले यस प्रकारले प्रार्थना गरेपछि उहाँले मयसँग भन्नुभयो, तिमी मेरो भक्त हौ, तिमीमा कुनै विकार छैन, यसैले तिमी धन्य छौ। म तिमीलाई तिम्रो इच्छा अनुसारको सबै वर दिन्छु। अब तिमी मेरो आज्ञा अनुसार आफ्नो परिवारसहित वितल लोकमा जाऊ। त्यो लोक स्वर्गभन्दा पनि रमणीय छ। तिमी त्यहाँ मेरो कीर्तन गर्दै निर्भयतापूर्वक बस। मेरो कृपाका प्रभावले तिमीमा कहिल्यै पनि आसुरी भाव उत्पन्न हुने छैन। सनत कुमारले भने। मयले भगवान शिवको आज्ञा सहर्ष स्वीकार गरेर उहाँ र अन्य देवताहरूलाई प्रणाम गरेर ऊ वितल लोकतिर लाग्यो। यसपछि भगवान शिव देवताहरूको त्यो धेरै ठुलो कार्य सम्पन्न गरिदिएर पार्वती आफ्ना पुत्र र सबै गणसहित अन्तर्ध्यान हुनुभयो। यसरी भगवान शिव आफ्नो परिवारसहित अदृश्य हुनुभएपछि त्यो धनुष, बाण, रथसहितका सबै उपकरण पनि अदृश्य भए। यसपछि ब्रह्मा, विष्णु, अन्य देवता, मुनि, गन्धर्व, किन्नर, नाग, सर्प, अप्सरा र मनुष्यहरू ज्यादै हर्षित भए। तिनीहरू सबै भगवान शिवको उत्तम यशको कीर्तन गर्दै आनन्दपूर्वक आफ्नो लोकमा गए। यसरी मैले तिमीलाई भगवान शिवले त्रिपुर विनाश गर्नुभएको प्रसङ्ग सुनाइदिएँ। यसरी सनत कुमारका यस्ता प्रसङ्ग श्रवण गरिसकेपछि अत्यन्त प्रसन्न भएका वेदव्यासजी भगवान शिवको भक्तिमा निरन्तर निरन्तर अगाडि बढ्दै बढ्दै जानुभयो। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै शिव महापुराणको आजको प्रसङ्गको पनि समापन भएको छ। भोलिका दिनमा आगामी प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। गौरीशङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारगणमा सदा सर्वदा रहिरहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।